साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ आइपिओको रिजल्टसँग सम्बन्धित रहेको छ र केही समय अगाडि आइपिओ निकालेको कम्पनी प्योर इनर्जी लिमिटेडले चाहिँ आज आइपिओ बाँडफाँड चाहिँ सम्पन्न गरेको छ। सोहीसँग सम्बन्धित चाहिँ यो भिडियो रहेको छ। प्योर इनर्जी लिमिटेडले चाहिँ केही समय अगाडि चाहिँ आइपिओ निष्कासित गरेको थियो। यो चाहिँ सर्वसाधारणको लागि निष्कासित गरेको आइपिओ चाहिँ आज बाँडफाँड गरेको हो। आज वैशाख 11 गते बिहिबार चाहिँ यो प्योर इनर्जी लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड गरेको हो। यसमा चाहिँ जम्मा आवेदन चाहिँ 18,54,417 जनाले चाहिँ आवेदन दिनुभएको थियो भने यो मध्येबाट योग्य आवेदन भनेको चाहिँ 18,46,664 जनाको चाहिँ योग्य आवेदन रहेको थियो र सेयर प्राप्त गर्ने भनेको चाहिँ 1,19,520 जनाले चाहिँ 10 किताको दरले चाहिँ सेयर प्राप्त गर्नुभएको थियो र बाँकी सबैको हात भने चाहिँ खाली रहेको थियो। आइपिओको चाहिँ बाँडफाँड चाहिँ गोला प्रथाबाट भएको थियो र कम्पनीको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ प्योर इनर्जी चाहिँ गोल्डन ग्रुप अन्तर्गत चाहिँ सञ्चालित कम्पनी हो र जसले बाँकीमा 10-10 मेगावाटका दुईवटा सोलर आयोजनाहरू चाहिँ सञ्चालन गरिरहेको छ र 20 मेगावाट उत्पादन क्षमतासहितको यो नेपालको सबैभन्दा ठुलो चाहिँ यो सौर्य ऊर्जा उत्पादन कम्पनी हो। तपाईँहरूले यसको रिजल्ट चाहिँ तपाईँहरूले मेरो सेयर मार्फत चाहिँ हेर्न सक्नुहुनेछ वा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्टको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले मेरो सेयरमा गएर पनि हेर्न सक्नुहुनेछ र यसै गरी नबिल इन्भेस्टमेन्टको आफ्नो वेबसाइटमा गएर पनि रिजल्ट हेर्न सक्नुहुनेछ र रिजल्ट चेक गर्नुहोला। र तपाईँहरूले मेरो सेयरको रिपोर्ट सेक्सनमा गएर पनि यसको आफूलाई पर्यो कि परेन, यदि तपाईँले एप्लाई गर्नुभएको थियो भने पर्यो कि परेन भनेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।